नमस्कार साथीहरू, हामीले यस च्यानलमा विभिन्न राजमार्गको बारेमा चर्चा गरिसकेका छौँ। यस्तै हामीले चर्चा नगरेको तर एक एकदमै महत्त्वपूर्ण राजमार्ग हो मदन भण्डारी भित्री मधेस राजमार्ग। महेन्द्र राजमार्ग जस्तै पूर्वदेखि पश्चिमसम्म गएको यो आयोजनाको बारेमा कमैलाई मात्रै थाहा होला, त्यसैले आजको यस भिडियोमा मदन भण्डारी भित्री मधेस राजमार्गको चर्चा गरौँ। मदन भण्डारी राजमार्ग निर्माणाधीन राष्ट्रिय राजमार्ग परियोजना हो। यो राजमार्ग नेपालको पूर्वी सिमाना मेची नदीदेखि चुरे भोबार तथा भित्री मधेस छिचोल्दै पश्चिमी सीमा महाकाली नदीसम्म करिब 1200 किलोमिटर लामो हुनेछ। यो राजमार्ग 2075 जेठ 6 गते नेपाल सरकारले स्वीकृत गरेको थियो। हाल राजमार्गको धरानदेखि हेटौँडासम्मको करिब 300 किलोमिटर खण्डमा निर्माण भइरहेको छ। पूर्व पश्चिम जोड्ने राजमार्गको निर्माण पूरा नगर्दै सरकारले अर्को राजमार्ग घोषणा गरेको हो। 10 टुक्रे सडक जोडेर सरकारले नयाँ राजमार्गको रूपमा मदन भण्डारी राजमार्ग घोषणा गरेको थियो। यो आयोजनाले महेन्द्र राजमार्गले तराईको माध्यमबाट पूर्व र पश्चिमलाई जोडे जस्तै चुरे र भित्री मधेसबाट पूर्व पश्चिम जोड्नेछ। यसअघि पञ्चायतकालमा निर्माण गरिएको 1000 किलोमिटरको महेन्द्र राजमार्गले पूर्व पश्चिमलाई जोडेको थियो। 1700 किलोमिटरको दुई आयोजना हुलाकी सडक र मध्य पहाडी लोकमार्ग निर्माणको क्रममा छन्। चौथो राजमार्गको रूपमा घोषणा गरिएको मदन भण्डारी राजमार्गले 1200 किलोमिटरमा पूर्व पश्चिम जोड्नेछ। विभिन्न 10वटा टुक्रे सडकलाई एकीकृत गरी पूर्वदेखि पश्चिमसम्म पुर्याउने गरी मदन भण्डारी राजमार्ग बनाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाइरहेको छ। प्रस्तावित मदन भण्डारी राजमार्गले पूर्वमा झापाको शान्तिनगरदेखि पश्चिममा डडेलधुराको रूपालसम्म जोड्नेछ। यो सडक शान्तिनगर धरान, धरान हेटौँडा, कालीगण्डकी कोरिडोर रिडी, रिडी प्युठान, प्युठान घोरही, घोरही सुर्खेत, सुर्खेत बिपिनगर, बिपिनगर बुढर, बुढर रूपाल र महेन्द्र राजमार्गमा खापिने गरी हेटौँडा नारायणगढ गरी विभिन्न 10वटा खण्डको एकीकृत रूप नै मदन भण्डारी राजमार्ग हो। धरानदेखि चतारा, गाईघाट, सिन्धुली हुँदै हेटौँडासम्मको 300 किलोमिटर सडक बनाउन विभागले गत वर्ष नै दुईवटा खण्डमा विभाजन गरेर ठेक्का लगाएको थियो। यो सडकको पश्चिम खण्डमा करिब 43वटा र पूर्वी खण्डमा 33वटा पुलको निम्ति ठेक्का लगाइएको छ। यो सडकलाई पूर्व र पश्चिम खण्डमा विभाजन गरिएको छ। हाल काम सुरु भइरहेको धरानदेखि सिन्धुलीसम्मको 150 किलोमिटरलाई पूर्वी र सिन्धुलीदेखि हेटौँडासम्मको बाँकी क्षेत्रलाई पश्चिम खण्डको रूपमा विभाजन गरेर विभागले ठेक्का लगाएको हो। यो सडकलाई अब धरानबाट पूर्वतर्फ झापा जोडिनेछ। धरानबाट मोरङ हुँदै झापा जोड्न करिब 150 किलोमिटरको दूरी मात्र काम गर्नुपर्छ। यो राजमार्ग धरानबाट हेटौँडासम्म आइपुगेपछि चितवनसम्म हालकै महेन्द्र राजमार्गमा मिसिनेछ। मदन भण्डारी राजमार्गलाई पूर्वबाट पश्चिम जोड्दा करिब 50 अर्ब खर्च हुने अनुमान लगाइएको छ। विभागका अनुसार अहिले स्थानीय तहमा बनेका धेरैवटा सडक खण्डमा यसलाई प्रयोग गर्न सकिन्छ। यो राजमार्गको निर्माण सम्पन्न भएपछि पूर्वदेखि पश्चिमसम्म यात्रा गर्न अर्को विकल्प थपिनेछ। राष्ट्रिय गौरवको आयोजना मदन भण्डारी राजमार्गको पूर्वी क्षेत्र बसाहा भिमान खण्डमा थप 12वटा पक्की पुल निर्माण हुने भएको छ। राजमार्ग निर्माणको प्रारम्भिक सर्वेक्षणमा छुटेका विभिन्न 12वटा खोलामा विस्तृत विवरण लिई आयोजनाले पक्की पुल निर्माणका लागि प्रक्रिया अगाडि बढाएको हो। आयोजना अन्तर्गत अहिलेसम्म पूर्वी क्षेत्रमा 43वटा पक्की पुल निर्माणको अन्तिम चरणमा रहेको छ। छुटेका 12वटा पुल पनि निर्माण कम्पनीसँग ठेक्का सम्झौता भइसकेको छ। अबको 33 महिनाभित्रमा निर्माण सम्पन्न गर्ने गरी भ्याटसहितको 1 अर्ब 42 करोड 70 लाख 27 हजार 50 रुपैयाँको लागतमा 3वटा कम्पनीसम्म सम्झौता भएको छ। आयोजनाले समयमा नै सम्पन्न गर्न 12वटा पुलका लागि 3वटा छुट्टा छुट्टै प्याकेजमा बनाई फरक फरक कम्पनीसँग सम्झौता गरी निर्माणको काम अगाडि बढाइएको एक इन्जिनियरले बताए। राजमार्गको बसाहा विमान खण्डमा सडकको कालोपत्रे गर्ने काम अन्तिम चरणमा पुगिसक्दा समेत त्यस क्षेत्रका 12वटा खोलामा पुल अनिश्चित हुँदा वर्षातको समयमा सर्वसाधारणले सास्ती बेहोर्नु परेको थियो। खोलामा पानीको बहाव बढेसँगै यातायातको साधन र सर्वसाधारणको अवगमन अवरुद्ध हुँदै आएको थियो। भित्री मधेसका जिल्लाहरूलाई सहज रूपमा यातायातको पहुँच पुर्याउने लक्ष्यसहित पूर्वको झापा शान्तिनगरदेखि पश्चिम डडेलधुरासम्म जोड्ने गरी सरकारले यो सडकको सुरुवात गरेको हो। पूर्व पश्चिम वैकल्पिक राजमार्गहरूको रूपमा सरकारले उच्च प्राथमिकतामा राखेर राजमार्गलाई राष्ट्रिय गौरवको आयोजनाको सूचीमा समेत समावेश गरेको थियो। साथीहरू, यो त थियो मदन भण्डारी भित्री मधेस राजमार्गको विस्तृत विवरण। तपाईहरुलाई यस्तै कुनै आयोजनाको पनि विस्तृत विवरण हेर्न मन लागेमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।